2058 साल जेठ 19 गते शुक्रबार तत्कालीन नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश विनाश गरिएपछिको आजसम्मको नेपालको एउटा चक्रलाई एक युग मानिदिने हो भने यो युगको सबैभन्दा अभागी नागरिक हुन् पूर्व युवराज पारस शाह। संसारमा मानिसले अथवा पारसले तत्कालीन युवराज दिपेन्द्र वीरविक्रम शाहलाई मात्रै पिता, ईश्वर, दोस्त मान्थे, तर उनकै आँखा सामु दिपेन्द्रमाथि वंश विनाशको दाग मात्रै लागेन, दिपेन्द्र स्वयंको जीवन लीला समेत समाप्त भयो। त्यो क्रूर, नाटकीय र विभत्स हत्याकाण्डको प्रत्यक्षदर्शी र भुक्तभोगी भइरहँदा शाह ज्यादा रहेका पारसले दिपेन्द्र पछिको जीवनमा सर्वाधिक एक्लोपनाको महसुस गर्दथे। क्रूर इतिहासको जीवित साक्षी पारसले पाएको युवराजको उपाधि दिपेन्द्रको अपुताली थिएन, न त त्यो उनको इच्छित प्राप्ति नै थियो। तत्कालीन सरकार प्रमुख गिरिजाप्रसाद कोइराला र तत्कालीन शाह वंशीय राज परम्पराको निरन्तरता धानिदिनु पर्ने निरीह पात्रका रूपमा पारस शाह बनाइएका थिए युवराज। संविधान सभाको प्रथम बैठकले उनलाई बनाएको पूर्व युवराज पनि त्यसै एक कालगतिमा परिणत भएको थियो अस्थिर नेपाली राजनीतिको। खासमा पारस शाह एक बिन्दास नवयुवक हुन्। उनी एक आम मानिस मात्रै होइन, उनले जीवनमा पाएका भनिएका सबै उपमाहरू समयमा अकल्पनीय उदाहरणहरू मात्रै थिए। बडो विचित्र इमेजमा चित्रित गरिए पारस। यस मानेमा उनी निकै अभागी हुन्। राज खानदानको युवकलाई हत्यारा समेतको रूपमा प्रस्तुत गरियो। खास गरी सङ्गीतकार प्रवीण गुरुङको मृत्युमा उनलाई हत्या प्रमाणित गर्न तत्कालीन प्रेस, राजनीतिक दल, विद्यार्थी संगठनहरू जो जो जे जे जसो जसो गरे त्यो सब अभागी पुरपुरोको परिणाम थियो पारसको जीवनमा। पारसले गल्ती त स्वीकारेकै हुन्, तर सबै दुर्घटनाहरू भवितव्य हुन्थे, नियतवश हुँदैनथे। तथापि एकाङ्गी रूपमा पारस शाहलाई उडाउन मात्रै हाम्रा मिडियाहरू लागे। मानवीय समवेदना, कमजोरी वा भावनाहरूबाट पारस पनि अछुतो छैन नि भन्ने कुरा अथवा कोणबाट कुनै पनि खबर नआउँदा पारस साँच्चीकै बढी विक्षिप्त बन्थे। तथापि प्रतिवादको साटो मौनता र वैकल्पिक खुसीमा चल्थे पारस शाह। एउटा कठोर सत्य के हो भने कसैले पारसलाई भेट्ने बुझ्नेसम्म जाँगर नगरी उनीमाथि अन्याय गरे। तथापि अभागी पारस बाँची नै रहे आफ्नै शैलीमा। जीवनमा धेरै आलोचकहरूसँग बरु सहमत भए, तर आफ्ना पिताको शासकीय महत्वाकांक्षा र त्यसको कार्यान्वयन प्रक्रियामा सदैव विमति राख्थे पारस शाहले। 2061 साल माघ 19 गते उनले डाक्टर तुलसी गिरीलाई अस्वीकार गरेथे। एउटा अविश्वसनीय कटु इतिहास थियो यो। आफ्ना पिता सक्रिय शासक राजा भन्दा युवराज पारस नै पिताको शासन शैलीमा कटु आलोचक रहे। तर यो पक्षमा पारसको ख्याल गर्ने न त मिडिया नै रहे न त अन्य कुनै पक्षहरू नै। सक्रिय सत्तामा निष्क्रिय युवराजको विमति केवल पुराना पात्रले हुँदैन भन्ने थियो पितासँग। भलै त्यो हारेको सत्ता इतिहास भइसकेपछि पनि पारसको हकमा दुर्भाग्यपूर्ण घडी नै रह्यो। सायद शासकीय सत्ताको अभागी पात्र उनी सिवाय अरू बिरलै होलान् कम्तीमा हामी कहाँ। पछिल्लो एउटा सुजाताका ज्वाइँ रुबेल चौधरी माथिको बन्दुक फायरिङ मामलामा सार्वजनिक मुद्दा खेपेका पारस शाहले आफ्नै बुतामा आफूलाई जोगाएका थिए। आकाशतिर थुक्दा आफ्नै मुखमा परेझैँ भएको थियो सुजाता एन्ड रुबेल कम्पनी कमान्डलाई पारस शाह त्यो बेला। दिन नै बिग्रेका पारस शाहका बारेमा बिरलै राम्रा खबर आए र छाए, तर वास्तवमै पारस निकै मिलनसार, भद्र र आँटिला शाही परिवारका एक सदस्य, अझ भनौं एक आम नागरिक हुन्। उनले पत्नी, छोराछोरी वा परिवारजनप्रति देखाउने स्नेह, प्यार वा दायित्वप्रति जो कोही बेमतलब रहे, तर पारस हिमानी पार्पाचुकेका कहानीहरू धेरै मिथक बने, धेरै कहानीहरू रचिए। जो लेखाइयो, जो देखाइयो त्यो होइन पारस। कुरो साँचो हो, पितासँग भने उनको कहिल्यै ठ्याङ मिलेन, तर असल मान्छेका रूपमा पारसलाई हेर्ने दृष्टिकोण नै नराखी खुइल्याउने हाम्रो नेपाली चलनका शिकार हुन्। कहिल्यै पनि छुट पाएनन् पारस शाहले। देशभर लालपूर्जा वा बैंक ब्यालेन्स रहित जीवन बाँचेका पारसको जीवनशैली आम नकारात्मक इमेज बनाइए जस्तो कुलीन र शौखिन कहिल्यै पनि रहेन। सम्पत्ति नै उनका शुभेच्छुक रहे। उनका लागि बन्दुक, सन्दुक, सम्पत्ति, प्यार दिने लाखौं शुभेच्छुक यद्यपि छन् देशभर र देश बाहिर पनि।
यही उनको तागत रह्यो कम्तीमा बिरामीको त्यो गम्भीर अवस्थासम्म पनि। पारस शाह पछिल्लो दिनमा असुरक्षित थिए भन्ने मिडियाहरूको कारण र खबरहरूप्रति कम्तीमा डाक्टर बाबुराम जस्ता क्रान्तिकारी सरकार प्रमुखहरूको प्राथमिकतामा नपर्नु स्वाभाविक थिएन। तर कहिले अन्तर्राष्ट्रिय अपराधी गिरोहसँग जोडेर, कहिले छिमेकी दक्षिणका खुफिया एजेन्सीहरूसँग जोडेर मनगणन्त्य रिपोर्टहरूलाई आधार मानेर गणतन्त्र नेपालका उदाउँदा कवि बनाउँदै गरेका पारसलाई खुइल्याउने क्रममा पूर्ण विराम कहिल्यै पनि लगाइएन। अरू कसैलाई हानि नोक्सानी नपुर्याइकन आफ्नो मर्जीमा मात्रै होइन, आफ्नो प्रवृत्तिबाट पारसले पाठ सिक्दै थिए। जीवन सङ्घर्ष एउटा नागरिकका रूपमा गर्दा गर्दै हार्ट एट्याकमा परेका पारस शाह बाँच्दैमा वा नबाँच्दैमा नेपालमा ठूलो परिवर्तन आउने र रोकिनेवाला केही पनि थिएन। तर शाह वंशीय सत्ताका हिमायतीहरूका लागि उनको पुनर्जीवन ऊर्जावान बन्न सक्ने अवस्था बन्यो। एउटा सिक्काका दुई पाटा झैँ पारसका जीवनका असल पक्षहरूलाई पनि आत्मसात गर्ने कोसिस गर्ने हो भने नेपाली युवा पुस्ताका लागि दुष्प्रचार गरिए भन्दा धेरै प्रेरक युवा प्रवृत्तिका पात्र हुन् पारस। खेल्न, पिउन, डुल्न, घुम्न र नजिककाहरूसँग अन्तरङ्ग हुन रुचाउने पारस शाहले खास गरी राष्ट्रिय खेलकुद परिषदको संरक्षकका रूपमा खेलेको भूमिका अहिलेका शासकहरूको भन्दा निकै अब्बल थियो। पारसले मृत्युसँगको अन्तिम लडाईँ त जिते भने निश्चय नै उनी नेपालका एक असंगठित राष्ट्रवादी मन मस्तिष्कहरूमा स्वत नायक हुनेछन्। त्यो नेतृत्व छवि नबन्दै स्वर्गलोक लान खोज्ने यमराज हारुन उनीहरूसँग। स्वास्थ्य लाभ गरी फर्केका पारस शाह अहिले नेपालमा बिन्दास जीवन बिताइरहेका छन्। कहिले मोडेल तथा युट्युबर सोनिका रोकायासँग उनको नाम जोडिन्छ त कहिले म राज खानदानको मान्छे होइन, मलाई यस्तै साधु जीवन ठिक छ भनेर मिडियामा छाएका छन् पारस शाह। पछिल्लो कोरोना भाइरसको महामारी र यसको ठूलो जटिल अवस्थामा पनि देशको निम्ति केही काम गर्न सक्ने जाँगर भएका युवा भनेर पारस शाह चित्रित गरिएका छन्। उनलाई र उनको चरित्रलाई नेपालमा उदाङ्गो पार्न कुनै पनि सीमा बाँकी राखिएको छैन। नेपालको राज खानदानका एउटा सुयोग्य पात्रको रूपमा उदयमान हुनुपर्ने पारस शाह जाँड, रक्सी, तरुनी, भट्टी अनेक कुराले चर्चामा रहिरहे। उनलाई कहिलेकाहीँ नचाहेर पनि चर्चामा ल्याइयो। पारस शाहलाई बदनियतपूर्ण तरिकाले अथवा बदनाम गर्ने नियतले पनि चर्चा र खबरहरूमा ल्याइरहियो। तर पारस शाह चर्चामा ल्याए जस्ता उद्वेग लाग्दा उद्दण्ड र चरित्रहीन पक्कै पनि छैनन्। उनले नेपाली समाजमा देखाएका धेरै कामहरू यस्ता छन् जसले पारस शाह राज खानदान भन्दा बाहिर रमाएर बस्न चाहने एउटा पुरुष हो अथवा युवा हो भन्ने कुरा देखाउन मद्दत गरिरह्यो। पारस शाहलाई प्रवीण गुरुङ हत्याकाण्डदेखि लिएर नेपालका अनेक काण्डहरूमा जोडिने कोसिस गरियो। दरबार हत्याकाण्डमा समेत पारस शाहलाई अनेक तर्फबाट जोडियो र उनका खबरहरू मिडियामा बनिरहे। पछिल्ला केही समय यता उनले साधु जीवन बिताइरहेका छन्। उनले बिताएको जीवनशैली र उनको जीवन जिउने तरिका देखेर अनेक मान्छेहरूले पारस शाह निकै रहस्यमय युवक पनि भनेका छन्। तर पारस शाह बुझ्नेहरू, चिन्नेहरू, जान्नेहरू र माया गर्नेहरूका लागि एकदमै सादगी स्वभावका रहेका छन् भन्नेहरू पनि छन्। पारस शाहलाई आफ्नो आइडल मान्ने युवाहरूको संख्या पनि नेपालमा हजारौंको संख्यामा छ। केही समय अगाडि थाइल्यान्डमा हार्ट एट्याकको उपचार गराएका पारस शाह ठिक भएर नेपाल फर्केपछि थाइल्यान्ड जाने कुरा नै जोडेका छैनन्। उनले यतिबेला नेपालका अनेक मठ मन्दिर र आफ्नो जीवनलाई सादगीपूर्ण रूपमा बिताइरहेका छन्। नेपाली आम मानिस र आम नागरिकका लागि पारस शाहले जिएको जीवन पनि एउटा उदाहरण बन्न सक्छ। उनले नेपाली समाजमा देखाएका केही उदाहरणीय कामहरूले पनि उनलाई साँच्चीकै पारस शाह मन भएको मानिस हो भन्ने कुरा देखाउन धेरै मद्दत गरेको छ। पछिल्लो समय युट्युबर तथा मोडेल सोनिका रोकाएसँग नाम जोडिएपछि उनलाई बदनाम गर्नेहरूको लाइन नै लाग्यो। तर अहिले कोरोना भाइरसको महामारी चलिरहेको र देश सङ्कटमा परेको अवस्थामा कोरोना पीडितहरूका लागि राहत वितरण गर्दै पारस शाह पोखरामा बसेको खबर सार्वजनिक भएको छ। अभागी पारस शाह र उनको जीवनशैली साँच्चीकै नाटक जस्तै छ, तर पारस शाहको जीवन भने साँच्चीकै सुन्दर बन्दै गएको छ। उनले नेपाली समाजमा देखाएको भूमिका र पूर्व युवराजको हैसियतमा उनले गरेका कतिपय कामहरू विवादित पक्कै भएका छन्। पारस शाह पनि दुधले नुहाएको व्यक्ति पक्कै पनि होइन।
तर उनले पछिल्लो समय नेपाली समाजमा देखाएका उदाहरणहरूले भने पारस शाह सप्रदै गरेको तर दरबार हत्याकाण्डपछि जन्मिएको एउटा अभागी युवकको रूपमा देखा पर्न थालेको छ। आज मैले यहाँहरू सबैलाई अभागी पारसको जीवन कहानी सुनाएँ। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानलमा कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समै जानकारी गराइदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद।